नमस्कार, यहाँलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज पनि हामी ताजा अपडेटका साथमा उपस्थित भएका छौँ। बंगाली विद्रोहले प्रधानमन्त्रीलाई नै लखेटिदिएको छ। 2 महिनादेखि जारी हिंसात्मक प्रदर्शनका कारण बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदको 15 वर्षपछि सत्तासँगै मुलुकबाट समेत बहिर्गमन हुन पुग्नु भएको छ। बंगलादेश स्वतन्त्र भए यता सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा बस्ने नेता हसिना आरक्षणको मुद्दालाई लिएर विद्यार्थीले गरेको आन्दोलनका कारण सोमबार राजीनामा दिन बाध्य हुनुभयो र उहाँ भारतमा आएर बसिरहनु भएको छ। यही विषयमा हामी तपाईँलाई विस्तृत जानकारी दिन गइरहेका छौँ। कसरी ढल्यो त शेख हसिनाको बहुमततन्त्र, यो विषयतर्फ लागौँ। शेख हसिना वाजेद त भागेर भारत पुगिन्, तर उनको पार्टीका कार्यकर्ताहरू कहाँ जाउन्? सरकारी गौणो भवनमा आरामदायी 16 वर्ष बिताएकी उनले देश छाड्नु अघि भने राजीनामा समेत राम्रोसँग दिन पाएनन्। बंगलादेशको राजधानी ढाकामा रहेका एक नेपाली विद्यार्थीले भनेअनुसार प्रदर्शनकारीहरू गोणो भवनबाट निस्किएर सत्तारूढ अवामी लीगको अफिस र नेता कार्यकर्ताहरूको निवासतर्फ गएका थिए। सेनाले पनि यिनीहरूलाई रोक्न सक्दैन, बरु हिजोसम्म जस्तै गरी अविरल पानी पर्यो भने चाहिँ रोकिन सक्छ। ढाकाबाट ती विद्यार्थीले भने शेख हसिना जस्तो बलियो प्रधानमन्त्री नै भगाउने गरी कति ठूलो आन्दोलन भयो तपाई अनुमान गर्न सक्नुहुन्छ। ढाकाली विद्यार्थीले जस्तो अनुभव सुनाए, कोक्स बजारमा रहेका एक कर्मचारीले राजधानी ढाकापछिको तेस्रो ठूलो सहर कोक्स बजार लोकप्रिय होलिडे गन्तव्य हो। 2 वर्ष यता त्यहाँ रहेका ती नेपाली कर्मचारी भन्छन्, अवामी लीगको पार्टी अफिस तोडफोड गरेका छन्, स्थानीय कार्यकर्ताहरू भागिरहेका छन्। अवामी लीग अर्थात् शेख हसिना प्रमुख रहेको पार्टी, जसले अस्ति माघमा तेस्रोपल्ट ठूलो सिट संख्यामा चुनाव जित्यो। धाँधली, अशान्ति र एकलौटी बीच हसिना चुनावतर्फ अघि बढ्दा विपक्षी दलले चुनाव बहिष्कार गरेका थिए, तर हसिनाको बहुमततन्त्र रोकिएको थिएन। यति बेला भने बंगलादेशमा लोकतन्त्रको अभ्यास चुनाव मार्फत होइन, सडक आन्दोलन मार्फत भइरहेको छ। यो विद्यार्थी आन्दोलनमा कुनै चिनिएको ठूलो नेता छैन। यही नै बंगलादेशी आन्दोलनको विशेषता बन्न गएको छ। कोक्स बजारमा सत्तारूढ कार्यकर्ता कहाँ भाग्लान्, जबकि यो सहर स्वयंमा म्यानमारबाट भागेर गएका शरणार्थीहरूको गन्तव्य हो। संयुक्त राष्ट्रसङ्घले उनै शेख हसिनासँग समन्वय गरेर शरणार्थी स्थानान्तरण गर्दै आएको छ। यो परिस्थिति बिगारेको उनै शेख हसिनाले हो। तेस्रोपल्ट चुनावको घोषणापछि उनले निरङ्कुश प्रवृत्तिलाई असीमित रूपमा बढाउँदै लगेकी थिइन्। देशभित्र विपक्षी विरुद्ध कठोर बन्दै गर्दा बाहिरी विश्वसामी भने उनी राजनैतिक स्थिरता र आर्थिक विकासको नारामा आफू निरन्तर सफल रहेको दावी गर्दै रहेन्। 2075 साल भाद्र 14मा काठमाडौँमा आयोजित बिमस्टेक सम्मेलनमा बोल्ने क्रममा शेख हसिनाले भनेकी थिइन्, क्षेत्रीय शक्तिहरूले बंगलादेशबाट समेत प्रेरणा लिएर अघि बढ्ने दुईवटा कुरा छन्, स्थिरता र विकास। राजनीतिक स्थिरता भयो भने आर्थिक अवस्थामा सुधार हुन्छ। यी दुवै कुरा भयो भने कुनै पनि देश निर्वाध अघि बढ्छ। उनै शेख हसिनाले देशभित्र भने कडी कडाउ बढाउँदै लगेकी थिइन्। पछिल्लो चुनाव यसकै दृष्टान्त हो। विपक्षका थुप्रै नेता हसिना कालको प्रशासनबाट डामिएर चुनावमै उठ्न पाएका थिएनन्। विपक्षी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीको विरोध र बहिष्कार बीच एकछत्र चुनाव गराएकी उनको शैली विरुद्ध विभिन्न देशका राजनीतिक मानव अधिकारवादी संस्थाले आवाज समेत उठाएका थिए। कतिपय लोकतान्त्रिक देशका संस्थाहरू त चुनाव पर्यवेक्षणमा समेत गएनन्। त्यसैले पनि हसिनालाई धेरै फरक परेको देखिन्छ। आफ्ना निर्णयहरूमा सेनाको परोक्ष सहयोग लिएर विपक्षीमाथि घोर दमन चक्र चलाएकी थिइन् उनले। घटना दुर्घटनामा विपक्षी मारिनु वा ठोस सबुत बेगर नै पोलिदिएका भरमा कसैमाथि भ्रष्टाचारको आरोप लाग्नु बंगलादेशमा सामान्य भइसकेको थियो। यति हुँदा पनि विपक्षी जनमत शक्तिशाली बन्न सकेको थिएन। विद्यार्थी प्रदर्शन सुरुमै हिंसात्मक बन्न पुगेसँगै थुप्रै नेपाली विद्यार्थीसहित विभिन्न ठाउँका नागरिक आफ्नो देश फर्केका थिए। शेख हसिनाका पिता मुजिबर रहमानले सन् 2071मा पाकिस्तानबाट बंगलादेश छुट्याउँदै नयाँ राष्ट्र निर्माणको नेतृत्व गरेका थिए। आक्रोशित प्रदर्शनकारीले सोमबार अपराह्न उनको समेत शालिग तोडिदिएका छन्। सुरुमा विद्यार्थीले 47 वर्षअघि भएको स्वतन्त्रता आन्दोलनमा सहभागी परिवारको छोराछोरी पुस्तालाई आरक्षणको नाममा लाभ दिँदा बहुसंख्यक जनताले स्वाभाविक रूपमै लिएका थिए। तर त्यो नाति नातिना पुस्तासम्म समेत उही विशेष सहुलियतका रूपमा निरन्तर राख्न खोजिएपछि आक्रोश बढ्यो। यसै पनि बंगलादेशमा देखाइएको आर्थिक विकासको तस्बिरमा बेरोजगारहरूको अनुहार गयल थियो। त्यसैले सन् 2071को स्वतन्त्रता आन्दोलनका परिवारले 30% आरक्षण पाइरहँदा उनीहरू समेत गरेर अन्य वर्गसहित 56% जस्तो जनसङ्ख्या कोटाको भागीदार थियो। बढ्दो बेरोजगारी बीच त्यस बाहेकको 44% कोटामा बाँकी सम्पूर्ण जनसङ्ख्या लड्नु पर्दा स्वाभाविक रूपमा आक्रोश पैदा थियो। यत्रो असन्तोषबीच पनि 2 महिना अघि सुरु आन्दोलनमा आम नागरिक भने ओलिसकेका थिएनन्। आन्दोलन केवल विद्यार्थी वर्गमा सीमित थियो। कोटा प्रणाली विरुद्ध थालेको प्रदर्शनमा कुनै राजनीतिक दल, नागरिक समाजहरूको खुल्ला समर्थन थिएन। जुलाईसम्म पुग्दा 200 जना जतिको ज्यान गएपछि बङ्गलादेशको सर्वोच्च अदालतले 30% आरक्षण कोटालाई 5%मा सीमित राख्न आदेश गरेको थियो। यो आदेशपछि विद्यार्थीहरूले आन्दोलनमा मरेका प्रदर्शनकारीको जिम्मा लिँदै सरकारले क्षमा माग्नुपर्ने, सम्बन्धित मन्त्रीहरूलाई राजीनामा गराउनु पर्ने माग गरेका थिए। एक किसिमले हेर्दा 2 महिनासम्म चलेको आन्दोलन थकानतर्फ जाँदै निश्चित जस्तै थियो। ढाकाका ती विद्यार्थीको भनाइमा अदालतको आदेशपछि पनि सानातिना प्रदर्शन चल्दै थिए, तर जनजीवन भने बिस्तारै नियमित बन्न खोज्दै थियो। अझ त्यसमाथि 8 दिनसम्म निरन्तर भारी वर्षा भयो। सहर र बस्ती नै जलमग्न हुन थाले। लामो आन्दोलनले नागरिकमा थप कति दिन लडिराख्ने भन्ने अन्यल थियो। अदालतको फैसलाले धेर थोर मलम पनि लगाइदिएकै थियो। तर त्यसै बेला दुईवटा अप्रिय कदम चालिए, जसको मूल्य बङ्गलादेशको सत्ताधारी वर्गका लागि महँगो पर्न गयो। एक शक्तिशाली प्रधानमन्त्री शेख हसिनाले प्रदर्शनमा बितेका र घाइतेलाई आतंककारी भनिदिइन्। दुई सेनाले अस्पताल क्याम्पससम्म घुसेर आन्दोलनका अगुवालाई सुट एन्ड साइट अर्थात् देख्ने बित्तिकै गोली ठोक्ने गरी गिरफ्तार गर्ने अभियान चल्यो। तीमध्ये कतिपयलाई त गायब नै पारिएको बताइन्छ। प्रत्येक आन्दोलनमा वास्तविक मुद्दासँगै भावनात्मक पक्ष पनि त्यत्तिकै गाँसिन पुगेका हुन्छन्। बङ्गलादेशी आन्दोलन चलाउने नागरिकहरूप्रति शेख हसिनाको संवेदनहीन अभिव्यक्ति अनि त्यसलाई सघाउने गरी सेनाले चालेको सुट एट साइट अपरेसन फेरि सडकमा विद्यार्थी ल्याउन पर्याप्त बनिदियो। तर यसपटक सडकमा विद्यार्थी मात्रै आएनन्, आम जनता नै आए। त्यसअघि अघि बढ्यो शेख हसिनाको सेखी झार्ने वास्तविक आन्दोलन, जसलाई बीएनपीले बलियो साथ दियो, मौसमले साथ दियो, एक साता लामो झरी मन्थर भइदियो। बीएनपी अर्थात् बङ्गलादेश नेसनलिस्ट पार्टी, जसलाई सिद्ध्याउने तहसम्म शेख हसिनाले विगतदेखि नै कदम चाल्दै आएकी थिइन्। बङ्गलादेशका अर्का महत्त्वपूर्ण नेता जियाउर रहमानकी विधवा बेगम खालिदा जियाले अघि बढाउँदै आएको बीएनपीका धेरै नेता कार्यकर्तालाई भ्रष्टाचार वा कुनै अर्को आरोपको कारण जेलमा रहेका छन्। उनीहरूले षड्यन्त्रपूर्वक ढङ्गले मुद्दा लगाइएको र त्यसमा शेख हसिनाको भूमिका रहेको आरोप लगाउँदै आएका छन्। 2073मा बङ्गलादेश गएका पत्रकार सुधीर शर्माले त्यसबेला कान्तिपुरमा लेखे अनुसार विपक्षी नेता कार्यकर्ता मात्रै होइन, प्रेस र स्वतन्त्र नागरिक स्वरलाई थुन्न सत्ताले सम्पूर्ण शक्ति लगाएको थियो। मुख्य मिडियाका सम्पादकलाई जेल जानेदेखि मुद्दाको तारिख धाउने गरिएको थियो। सैन्य गुप्तचर विभागले ठूला विज्ञापनका हिस्साबाट स्वतन्त्र मिडियालाई बाहेक गरिदिएको थियो। सरकारी प्रोपागन्डा फैलाउन सघाउनेहरू चाहिँ कुनै न कुनै रूपमा पुरस्कृत थिए। शर्माले त्यति बेला लेखेका थिए, बङ्गलादेशका दुई ठूला पत्रिका डेली स्टार र प्रोथोम आलोलाई प्रधानमन्त्री शेख हसिना उपस्थित हुने कार्यक्रममा रिपोर्टिङ गर्न समेत रोक लगाइएको रहेछ। देखिने नदेखिने अरू दबाव त छँदैछन्, त्यसको कारण अरू केही थिएन। प्रोथोम आलोले सरकारी भ्रष्टाचारका श्रृङ्खलाबद्ध खुलासा गरेपछि प्रधानमन्त्री हसिनाको पार्टी अवामी लिग आक्रोशित बनेको थियो। प्रधानमन्त्री र पुत्र राजीव वाजेदले सम्पादकद्वय महफुज र मतिउरलाई राज्य विरुद्ध अपराध गरेको अभियोगमा गिरफ्तार गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। चिटगाउँ पहाडी क्षेत्रमा गरिएको एउटा सैनिक कारवाहीमा 5 जना निर्दोष आदिवासीहरू आतंकवादीका नाममा मारिएको रिपोर्टिङ छापेपछि त मतिउर विरुद्ध सेना पनि खनियो। झन्डै एक दशक अघिको प्रसङ्ग भए पनि शर्माको यो कथन अझै सान्दर्भिक छ, किनभने सोमबार दिउँसोसम्म हसिनाकै अकण्टक सत्ता चलेको थियो। कुनै विरोध र प्रदर्शनलाई उनले सुन्नु वा सम्बोधन गर्नुपर्ने खाँचो देखिँदैन। बङ्गलादेशमा सेनाको परोक्ष आडमा हसिनाको यस्तो निर्देशित लोकतन्त्र चलिरहेको थियो, जहाँ 5-5 वर्षमा चुनाव हुन्थ्यो, तर त्यसले नागरिक शासनलाई केवल औपचारिकतामा खुम्चाइदिएको थियो। बङ्गलादेशमा बहुमततन्त्र अर्थात् निर्वाचित अधिनायकवाद थियो। कोटा विरुद्ध उठेको विद्यार्थी आन्दोलन अन्ततः हसिनाको त्यही निर्वाचित अधिनायकवाद ढाल्ने औजार बन्न पुगेको छ। उनका पिता अर्थात् बङ्गलादेशका राष्ट्रपिता मुजिबुर रहमानकै शालिग तोड्न उद्धत भिड प्रधानमन्त्री निवासको हसिना सुत्ने पलङमा प्रदर्शनकारी उफ्रिरहेको दृश्य सामान्य छैन। कतिले यसलाई 3 वर्षअघि अफगानिस्तानमा तालिबान नियन्त्रण हुँदा राष्ट्रपति भागेको अनि 1.5 वर्षअघि श्रीलङ्कामा सत्ता उलटपुलट भएको घटनासँग गाँसेर विश्लेषण गरिरहेका छन्। तर बङ्गलादेशका नागरिक असन्तोष मौलिक किसिमका देखिन्छन्, जसले शक्तिमान प्रधानमन्त्रीको निरुपाय बहिर्गमनलाई सम्भव तुल्याइदियो। बहिर्गमित हसिना हेलिकप्टर चढेर दक्षिण भारतको अगरतला पुगेकी छन्, तर बङ्गलादेशका समस्या सकिएका छैनन्। सेना प्रमुख बाकार उज रहमानले बिस्तारै कर्फ्यू खुलाउँदै लैजाने अनि अन्तरिम सरकार बनाउनका लागि राजनीतिक पार्टीहरू र नागरिक समाजसँग छलफल गरेको पत्रकार सम्मेलनमा बताएका छन्। भर्खरै चुनाव भएकाले गर्दा सेना प्रमुखले अर्को चुनावको नाम नलिएका हुन सक्छन् अनि निर्वाचित अवामी लीगबारे कुरै नउठाएका उनले राजनीतिक दल भनेर कसलाई सम्बोधन गर्न खोजेका हुन् स्पष्ट छैन। अर्थात् बङ्गलादेशमा तत्कालका लागि सेनाको हातमा गएको सत्ता अब नागरिक प्रतिनिधिका हातमा सहजै फर्केला भनेर पत्याउने आधार कमजोर हुँदै गएको छ। यसै पनि सत्ता विलुप्त हुने गरेको बङ्गलादेशी विगत छ। उनी हसिनाका पिता शेख मुजिबुर समेत सन् 1975को सैनिक कुका शिकार भएका थिए। सन् 2012मा पनि यस्तै सैन्य नियन्त्रण प्रयास गरिएको थियो। यसकै भोलिपल्टको अन्यल पनि सामान्य छैन। बरु अहिलेको अन्यलपूर्ण अवस्थामा मुख्य विपक्षी दल बीएनपीको प्रतिक्रिया विहीनता भने अनौठो छ। बीएनपीका नेता कार्यकर्ता पछिल्लो दिनमा आन्दोलनमा सरिक त थिए, तर शेख हसिना भागिसकेको अवस्थालाई पार्टीले कुनै प्रतिक्रिया गरेको छैन। अबको परिस्थिति कसले कसरी सम्हाल्छ भन्ने अन्यल कायमै छ। कोक्स बजारमा रहेका नेपाली कर्मचारीले फोनमा भने सुरुमा कोटा विरुद्ध मात्रै विद्यार्थी आन्दोलन थियो, बाँकी जनतालाई खासै मतलब थिएन। तर अब यो बङ्गलादेशको इतिहासमा ठूलो राजनीतिक आन्दोलनको रूपमा रहन गएको छ। ती कर्मचारीको भनाइ समेतलाई विश्लेषण गर्दा अनि पछिल्ला परिस्थितिको अवलोकन गर्दा भन्न सकिन्छ, बङ्गलादेशमा शेख हसिना वाजेदको नियन्त्रित लोकतन्त्र ढल्यो, तर अझै खराब शासन आउन सक्छ। नेतृत्वको खोजीसँगै नेतृत्व कौशलको खोजी समेत भइरहेको छ, जसले नागरिकको हातमा शासनको बागडोर ल्याउन सकोस्, न कि कुनै सैन्य तानाशाहतर्फ। दर्शकवृन्दहरू, शेख हसिनाको सत्ता कसरी ढल्यो हामीले यो तपाईँलाई विस्तृत जानकारी दिइसकेका छौँ। आजको यो अपडेटबाट भने बिदा हुनुपर्छ। फेरि अर्को अपडेटमा तपाईँ माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।